प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। कोशीमा मुख्यमन्त्री थापाको शपथ, निवर्तमान सभामुख गौतम सहित 3 मन्त्री नियुक्त, सुदूरपश्चिम सरकारले पायो पूर्णता। मिटरब्याजसम्बन्धी कानुन अझै कार्यान्वयनमा आएन, जाँचबुझ आयोग मातहत नै काम गर्दै प्रशासन। सिद्धबाबा सुरुङमार्गको प्रस्थान बिन्दु पहिरोले पुर्यो, ठाउँ ठाउँमा मूल फुटेर निर्माणको काम प्रभावित। र हिमाली जिल्लामा समेत डेंगीको जोखिम, सुनसरीमा समन्वय नहुँदा नियन्त्रण चुनौतीपूर्ण। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक पोखरामा दृष्टिविहीनले साहसिक खेल प्याराग्लाइडिङ गरेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। कर्णाली प्रदेश सभामा विद्युत सम्बन्धी विधेयक अघि बढेको छ। प्रदेश सभाको बैठकमा आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण बहादुर जीसीले विद्युत सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पेश गरेका हुन्। कर्णाली प्रदेश स्तरमा उपलब्ध जलस्रोतको अधिकतम प्रयोग गर्दै गुणस्तरीय र भरपर्दो विद्युत सेवाका लागि कानून निर्माण गर्ने उद्देश्यले विधेयक अघि बढाइएको मन्त्री जीसीले बताएका छन्। बुद्ध धर्मावलम्बीको महत्त्वपूर्ण पर्व 3 महिने वर्षवास बुधबारबाट सुरु भएको छ। लुम्बिनी, कपिलवस्तु र रामग्रामका विभिन्न बिहार र गुम्बामा 22 विदेशी भिक्षुसहित 37 भिक्षु र श्रामणेर वर्षवास बसेका छन्। वर्षवासका बेला साँझ बिहान ध्यान गर्ने र परित्राण पाठ गर्ने गरिन्छ। त्यसबेला बुद्ध धर्म र सङ्गुण तथा धर्म देशना गर्दै पूजा आजा गर्ने र दैनिक एक छाक खाना खाने गर्दछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनमा निशुल्क यात्रु बस सञ्चालनमा ल्याएको जानकारी दिएका छन्। चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित संघीय सांसद समेत रहेका लामिछानेले सांसदमा निर्वाचित भएको 100 दिन पूरा भएको सन्दर्भमा महिलाका लागि निशुल्क बस सेवा सञ्चालनमा ल्याएका हुन्। उनले एउटा बसबाट सुरुवात गरेर भविष्यमा माग र उपयोग अनुसार स्थानीय सरकारसँग समन्वय गरी बस संख्या थप्ने बताएका छन्। उनले स्वस्थ चितवन अभियान सञ्चालन गर्ने जानकारी दिँदै निर्वाचन क्षेत्र नम्बर 2 का नागरिकलाई स्वास्थ्य बीमामा आबद्ध गराउने समेत बताए। यससँगै चितवन जिल्लामा हरेक 4 महिनामा सार्वजनिक सुनवाई गर्ने जानकारी पनि दिए। झापाको कन्काई नगरपालिकाले सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको प्रयोगसँगै बिक्री वितरणमा समेत रोक लगाएको छ। नगरपालिकाले गत साउन 1 गतेदेखि सुर्तीजन्य पदार्थको प्रयोग र बिक्री वितरणमा रोक लगाएको हो। सुर्तीजन्य पदार्थ रोक लगाउने निर्णय पूर्ण कार्यान्वयनमा ल्याउन अनुगमन तीव्र बनाएको नगरपालिकाले जनाएको छ। बाजुराको मार्तडी घटमुना सडक एक सातादेखि अवरुद्ध भएको छ। निरन्तरको वर्षासँगै सडकमाथिबाट पहिरो गएपछि मार्तडी घटमुना सडक अवरुद्ध भएको हो। बडीमालिका नगरपालिका 9 को ठुलीसागु, मेलका 2 को थलारा मैमातोला नजिकै सडकमा पहिरो खसेर भत्किएपछि सडक अवरुद्ध भएको गौमूल गाउँपालिकाले जनाएको छ। सडक अवरुद्ध भएपछि सदरमुकाम मार्तडीबाट गौमूल गाउँपालिका जाने र सदरमुकाममा आवत जावत गर्ने स्थानीयलाई समस्या भएको छ। सडक अवरुद्ध भएपछि खाद्यान्न सामग्रीहरू खच्चड मार्फत ढुवानी भइरहेको छ भने सवारी साधनहरूबीच बाटोमै ठप्प परेका छन्। हामीसँग बाँकी नै छन्। पोखरामा दृष्टिविहीनको समूहले खेले साहसिक खेल प्याराग्लाइडिङ, आत्मबल बलियो भए हरेक कुरा सम्भव। र सिद्धबाबा सुरुङमार्गको प्रस्थान बिन्दु पहिरोले पुर्यो, ठाउँ ठाउँमा मूल फुटेर निर्माणको काम प्रभावित।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले शपथ लिएका छन्। प्रदेश प्रमुखको कार्यालयमा आयोजित समारोहमा थापाले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्।
मंगलबार नियुक्त भएका मुख्यमन्त्री थापाले आफूले शपथ लिएसँगै सानो मन्त्री परिषद समेत बनाएका छन्, जसमा निवर्तमान सभामुख माओवादी केन्द्रका नेता बाबुराम गौतम आर्थिक मामिला तथा योजना मन्त्रीमा नियुक्त भएका छन्। गौतम सहित खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्रीमा कंग्रेसका प्रदीप कुमार सुनुवार र सडक पूर्वाधार तथा भौतिक विकास मन्त्रीमा एकीकृत समाजवादीका कमल प्रसाद जबेगुले शपथ लिए। माओवादीभित्र मन्त्री छनौटमा भएको ढिलाइ र मन्त्री परिषदको कार्यविभाजनमा समय अपुग भएको भन्दै बिहान 10 बजेका लागि तोकिएको मुख्यमन्त्री र मन्त्रीको शपथ ग्रहण कार्यक्रम साँझ 5 बजेका लागि सारिएको थियो। मुख्यमन्त्री थापालाई समर्थन जनाएको जनता समाजवादी पार्टीले प्रदेश पुनः नामकरणको माग सम्बोधन नभएसम्म सरकारमा सहभागी नहुने जनाएको छ। यसैबीच कोशी प्रदेशका एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले मुख्यमन्त्री थापाको शपथ ग्रहण समारोह बहिष्कार गरेका छन्। आफ्ना लागि निवर्तमान मुख्यमन्त्रीको सीट व्यवस्थापन नगरेको भन्दै उनले शपथ समारोह बहिष्कार गरेका हुन्। लामो रस्साकसीपछि सुदूरपश्चिम प्रदेश सरकारमा आज 3 जना मन्त्री थपिएका छन्। नागरिक उन्मुक्ति पार्टीका एक मन्त्री र एक राज्यमन्त्री तथा नेपाली कंग्रेसका एक मन्त्री थपिएसँगै सुदूरपश्चिम सरकारले पूर्णता पाएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा नागरिक उन्मुक्तिका रामेश्वर चौधरी र आन्तरिक मामिला तथा कानून मन्त्रीमा नेपाली कंग्रेसका शिवराज भट्ट नियुक्त भएका छन्। यस्तै कृषि तथा सहकारी राज्य मन्त्रीमा नागरिक उन्मुक्तिकै कैलाश चौधरी नियुक्त भए। नवनियुक्त मन्त्री चौधरी र भट्टलाई प्रदेश प्रमुख देवराज जोशीले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका छन्। त्यस्तै राज्यमन्त्री चौधरीलाई मुख्यमन्त्री कमल बहादुर शाहले शपथ गराए। यो सँगै झण्डै 6 महिनापछि सुदूरपश्चिम प्रदेश सरकारले पूर्णता पाएको छ। विश्वासको मत नपाएपछि एमालेका राजेन्द्र सिंह रावल पदमुक्त भएपछि ठूलो दलको हैसियतमा कंग्रेसका कमल बहादुर शाह माघ 26 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। काठमाडौँमा गठबन्धनका नेताहरूबीच एक मन्त्री, एक राज्यमन्त्री, उपसभामुख र दुईवटा विषयगत समितिको सभापति दिने सहमति भएपछि उन्मुक्ति सरकारमा सहभागी भएको हो। अहिले उपसभामुखमा एमालेकी कोइली देवी चौधरी छन्। उनलाई हटाएर उन्मुक्तिका प्रदेशसभा सदस्यलाई उपसभामुख बनाउने तयारी सरकारले गरेको छ। मिटरब्याज सम्बन्धी कानुन राष्ट्रपतिबाट प्रमाणीकरण भए पनि अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। अहिले पनि मिटरब्याज जाँचबुझ आयोग मातहत नै प्रशासन कार्यालयहरूमा काम कारवाही भइरहेको छ।
गत असार 31 गते प्रतिनिधि सभा र गत साउन 11 गते राष्ट्रिय सभाबाट पारित भएको मिटर ब्याज सम्बन्धी कानुन साउन 12 गते राष्ट्रपतिबाट प्रमाणीकरण भएको हो। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 नाम दिएर मिटर ब्याज सम्बन्धी कानुन बनेको हो। तर जिल्ला प्रशासन कार्यालय सप्तरीमा अनुचित लेनदेन जाँचबुझ आयोग मातहत नै कारबाही भइरहेको छ।
पीडितको प्रतिनिधि र पीडकको प्रतिनिधि एक एकजना र पीडित र पीडक एकजना चारजना भए र एकजना चाहिँ हाम्रो कर्मचारीले चाहिँ सोधपुछ कार्यक्रम दुईटै पक्षका कुरा सुनेर अनि उनीहरूको मिलापत्र हुन सक्ने अवस्था हो भने मिलापत्र गर्ने, यदि मिलापत्र हुन सकेन भने अब कानुनी प्रक्रियाका लागि अगाडि बढाउने कुरा गरेको छ।
अहिलेसम्म जिल्ला प्रशासन कार्यालय सप्तरीमा मिटर ब्याज सम्बन्धी परेका कुल 1579 निवेदन मध्ये 803 वटामा छलफल गरी 81 वटा मात्र मिलापत्र भएको छ। यसमा पीडितले 4,76,42,216 रुपैयाँ फिर्ता पाएको छ भने 2,88,44,000 बराबरको कपाली तमसुक कागज मिलापत्रपछि च्यातिएको छ। यस्तै साहुले पीडितबाट लिएको 37 किता बराबरको 12 बिघा 12 कट्ठा 16 धुर जग्गा फिर्ता गराएको जिल्ला प्रशासन कार्यालय सप्तरीको तथ्याङ्कमा छ। तर यो मिलापत्रको संख्या एकदमै न्यून भएको र प्रहरी प्रशासनबाट गराउने मिलापत्रको नाममा पीडितलाई नै धरपकड गर्ने र साहु महाजनको पक्षमै मिलापत्र गराउने गरेको आरोप समेत लागेको छ।
सब चीज हमारा पूरा लिखित के साथ छै। 15 लाख टको दए देने छियै, ओकर बापके 2 लाख के 5 लाख दए देने छियै, हर चीज दए देने छियै। ओहि दिना फैसला रहै ओकर बापके, तऽ की कहलकै जे फैसलामे अथी मतलब बैंकके चेक निकालबैमे मिलतै ने तऽ 2 लाख टका तोहाँ तीरिया। हम कहलियै अच्छा हम तीर देबै, मिल जेतै ने, साइन हेतै ने तऽ हम तीर देबै। तऽ फैसलामे रहै तैसना पुलिस सबटा अथी ओकर बाप बेटाके कहलकै ओकर फैसला नहि हेतौ।
कुमार चौधरी कहै छै जे 5000 टका देने छै, हमरा नहि देने छै ओते पैसा, से कहै छै। हँ, काल्हि खिना हमर सरजीके उनटले घूस दए कऽ आ हमर घरवलाके ढोकि देलकै।
यता मिटर ब्याजको निवेदन मिलाइदिने नाममा सङ्घर्ष समितिका केही पदाधिकारीले प्रहरी प्रशासनकै मिलोमतोमा नाम चलेका मिटर ब्याजीहरूको निवेदनलाई दबाएर राख्ने गरेको आरोप पनि लागेको छ। मुद्दा मिलाउने नाममा भइरहेको बिचौलियाको चलखेलप्रति सजग रहेको प्रशासनको दाबी छ।
तथ्यमा आधारित रहेर उजुरी आइपुगेको अवस्था छैन। यदि त्यस्तो कोही कसैबाट पीडितको नाममा पीडकको नाममा किसिमको यो चाहिँ लेनदेन अथवा यो चाहिँ दलाली गर्ने कुरा हो भने समयमा त्यसलाई छानबिन गरेर जोसुकैलाई पनि हामीले कारबाहीको प्रक्रियामा अगाडि ल्याउँछौँ।
मिलापत्रको नाममा जिल्ला प्रशासन कार्यालय सप्तरीमा धाक धम्कीदेखि धरपकडसम्मका अनुचित कार्य समेत भइरहेको व्यापक जनगुनासो आइरहेको अवस्थामा निर्माण भएको कानुन बमोजिम कारबाही हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
पहिरोको जोखिमबाट सडक सुरक्षित बनाउन सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्डको सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माण थालिएको छ। तर प्रारम्भिक काम सुरु हुँदै गर्दा पहिरोले संरचना भत्काइदिएको छ। यसले सुरक्षित यात्रा गर्न पाइने आशा पालेका सडक प्रयोगकर्ता निराश भएका छन्।
यो हो पहिरोको जोखिमबाट अत्यन्तै संवेदनशील सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्ड। पहिरोको जोखिम कम गर्न रूपन्देही र पाल्पाको सिमानामा पर्ने सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माण थालिएको छ। तर प्रारम्भिक काम थाल्दै गर्दा सुरुङ मार्गको मुख्य प्रवेशद्वार क्यानोपी पहिरोले भत्काएको छ। सुरुङ मार्गको प्रस्थान बिन्दु बुटवल तर्फको क्यानोपी पहिरोले बगाएको छ भने पाल्पातर्फकोलाई पुरेको छ।
यो इपिसी मोडलको ठेक्का भएको हुनाले निर्माण व्यवसायीले बर्खा सकिने बित्तिकै यसलाई फेरि पुनर्निर्माण गर्नुहुनेछ।
7 अर्ब 34 करोड 21 लाखमा इपिसी मोडलबाट चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले ठेक्का पाएको सुरुङ मार्गको प्रारम्भिक काम गत फागुनदेखि सुरु भएको थियो। दैनिक 80 कामदार सडक क्षेत्र खाली गर्ने, कर्सर प्लान्ट निर्माण, बाइपास सडक लगायतका काममा खटेका थिए। साउन लागेपछि मात्रै प्रवेशद्वार ढलान भएको थियो। सुरुङ मार्गको प्रारम्भिक काममा नै पहिरोले क्षति पुर्याएपछि सडक सुरक्षित बन्ने आशा पालेका प्रयोगकर्ताहरू निराश भएका छन्।
बर्खा सकिएपछि सुरु गरेको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ, किनभने यो क्षेत्रकै डाँडाको अवस्था त्यस्तो छ, पहिरो गइराख्ने सम्भावित क्षेत्र भएकाले।
स्विस सरकारले प्राविधिक सहयोग गरिरहेको निर्माणाधीन सुरुङ मार्गको दूरी 1126 मिटरको छ। यसबाहेक जोखिम क्षेत्र तल्लो सिद्धबाबादेखि दोभानसम्मको 2.5 किलोमिटर क्षेत्रमा पहिरो रोकथाम, सडक सुधार र व्यवस्थापनका काम हुनेछन्। तर प्रारम्भिक काम सुरु गर्दै पहिरोसँगै माथिबाट ढुङ्गा खसिरहने र बीचबीचबाट पानीका मूल फुटेर जोखिमता देखाएको छ।
यहाँ ढुङ्गा झरेर के हुने हो भन्ने हामीलाई डर भइरहेको छ। यसलाई छिटो व्यवस्थापन गरिदिनु भए हुन्थ्यो।
सुरुङ मार्ग निर्माणका क्रममा हुने भौतिक तथा मानवीय क्षति घटाउन आयोजनाले बर्खा सकिएपछि मात्रै काम गर्न निर्देशन दिएको छ। हिउँद बर्खा बाह्रै मास पहिरो खसेर धनजनको क्षति गराइरहने यो सडकलाई सुरक्षित गर्न सुरुङ मार्ग निर्माणमा थप संवेदनशीलता अपनाउनु पर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, सिद्धार्थ राजमार्ग, सिद्धबाबा, रूपन्देही।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। बर्खायाम सुरु भएसँगै हिमाली र पहाडी जिल्लामा समेत डेंगी लगायत कीटजन्य रोगहरूको जोखिम बढेको छ। एक महिनाको अवधिमा सङ्खुवासभामा 82 जना र भोजपुरमा 64 जनामा डेंगी पोजिटिभ देखिएको छ। तराईमा बढी देखिने सरुवा वा कीटजन्य रोग डेंगी, झाडा पखाला लगायतका समस्याहरू पछिल्लो समय हिमाली र पहाडी जिल्लामा समेत देखिन थालेको हो। डेंगी देखिनुमा लामखुट्टे चिसो ठाउँमा बाँचेर बसेको हो वा अन्त्यबाट यातायातका साधनसँगै आइपुगेको हो भन्ने यकिन भएको छैन। एक वर्षको अवधिमा सङ्खुवासभाका 346 जना डेंगीका बिरामी उपचारका लागि आएको अस्पतालले जनाएको छ। लामखुट्टेको टोकाइबाट बच्न र अन्य सावधानी अपनाउन स्थानीय बासिन्दालाई चिकित्सकले सुझाव दिएका छन्। सुनसरीको धरानमा महामारीको रूपमा फैलिएको डेंगीको प्रकोप नियन्त्रणमा तिनै तहका सरकारबीच समन्वय अभाव देखिएको छ। डेंगीको प्रकोप महामारीकै रूपमा फैलिएर 8 जनाको मृत्यु हुनुका साथै 4000 भन्दा बढी संक्रमित भएको धरानमा संघ, प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वय नहुँदा नियन्त्रणमा चुनौती देखिएको छ।
धरानमा फैलिएको डेंगी नियन्त्रण बाहिर गएपछि स्वास्थ्य सेवा विभागका महानिर्देशक सहितको टोली गत साता धरान आयो। डेंगी नियन्त्रण हुन नसकेपछि स्थानीय सरकारको प्रतिबद्धता खोज्न सुनसरी आएको टोली 2 दिन अन्तर्क्रिया गरेर फर्कियो। त्यसयता तिनै तहको सरकारबीच कुनै समन्वय देखिएन। स्थानीय सरकारले प्रदेश र केन्द्रको मुख ताक्ने र प्रदेश र सङ्घीय सरकारले बजेट अभाव देखाउँदै स्थानीय तहको मात्र भर पर्ने परिपाटीले डेंगी नियन्त्रणका लागि प्रभावकारी काम हुन सकेको छैन।
यो वास्तवमा प्रदेश सरकार र सङ्घीय सरकारसँग सहकार्य चाहिँ भएको मैले देखाएको छुइनँ, मैले बुझेको पनि छैन।
सङ्क्रमणको दर जुन ढङ्गले बढिरहेछ, नियन्त्रण गर्ने प्रयास पनि त्यही ढङ्गले हुनुपर्ने हो, त्यसो चाहिँ हुन सकेको देखिँदैन।
डेंगी फैलिएको 2 महिनाको अवधिमा धरान उपमहानगरपालिकाले प्रभावकारी काम गर्न सकेको छैन। 3 वर्ष अघि यस्तै महामारी भएको बेला एकजुट भएका तिनै तहको सरकार अहिले तीनतिर फर्किएका छन्।
हो, पक्का पनि फरक फरक भूमिका रहेका सरकार बिचमा केही न केही त समन्वय कम छ।
टेस्टका कुराहरूमा सबैजनाको सहभागिता नि भएको छ। सर्च एन्ड डिस्ट्रोय पनि एउटा अर्गनाइजेसनको तर्फबाट चाहिँ भइरहेको छ, तर स्वतः जुन नागरिकहरू अगाडि बढ्नुपर्ने त्यसमा चाहिँ अलिकति कमी देखिरहेको।
डेंगीको प्रकोप फैलिएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र धरान उपमहानगरपालिकाले निशुल्क परीक्षण गर्ने व्यवस्था मिलाए पनि त्यो पर्याप्त हुन सकेको छैन। नागरिक समाज, टोल विकास लगायत विभिन्न सङ्घ संस्थालाई उपमहानगर नेतृत्वले एकजुट गराउन सकेको छैन। तिनै तहको सरकार र सरकारवाला निकायहरूबीचको समन्वय अभावले प्रभावकारी काम नहुँदा नगरवासी त्रसित बनेका छन्। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी।
हाम्रो समाजमा अझै पनि शारीरिक अपाङ्गता भएका व्यक्तिलाई जीवन चलाउन अरूको सहारा चाहिन्छ भन्ने मान्यता छ। तर अवसर र सहयोग पाएमा अपाङ्गता भएका व्यक्तिले सामान्य मानिस सरह काम गर्न सक्छन् भन्ने उदाहरण प्रशस्तै छन्। पोखरामा दृष्टिविहीनहरूको एक समूहले साहसिक खेल प्याराग्लाइडिङ खेलेर यस कुरालाई पुष्टि गरेको छ।
जीवनको उचाइमा सफलता चुम्न अपाङ्गताले छेक्दैन भन्ने अठोटका साथ दृष्टिविहीनहरूको एक समूहले सोमबार पोखराको मान्द्रे ढुङ्गादेखि प्याराग्लाइडिङ गरेर सबैलाई चकित पारिदियो। करिब 6500 फिट उचाइमा उडेका उनीहरू प्राकृतिक सौन्दर्य र वातावरण महसुस गर्दै पोखराको पामे फाँटमा सफलतापूर्वक अवतरण गरे। ब्लाइन्ड रक्स नामक संस्थाको अगुवाईमा काठमाडौँ, पोखरा, बागलुङका 8 र 2 जना विदेशी दृष्टिविहीनले पोखराको आकाशमा प्याराग्लाइडिङको आनन्द उठाएका हुन्। जीवनमा सपना देख्न आँखा होइन, हिम्मत र आत्मबल चाहिन्छ भन्ने सन्देश पनि उनीहरूले दिएका छन्।
नेसनलदेखि इन्टरनेसनल साथीहरू जोडिएर हामी आकाशमा खुल्ला रूपमा यो एउटा आत्मनिर्भरताको प्रतीक, एउटा स्वतन्त्रताको प्रतीक लिएर चाहिँ आज हामी उडेका थियौँ।
यही समूहसँगै अमेरिका र अस्ट्रियाबाट आएका 2 विदेशीले पनि प्याराग्लाइडिङको अनुभव लिए। पहिलो पटक प्याराग्लाइडिङ गरेका उनीहरूले मनोरम सुन्दरताको महसुस मनभित्रैबाट गरेको सुनाए।
You can feel the clouds. When you fly through the clouds, it feels differently. You can smell the air. So it's something you experience with all your senses, and that's what makes paragliding really amazing, even when you can't see.
साहसिक खेल प्याराग्लाइडिङ दृष्टिविहीनहरूले खेलेको पोखरामा पहिलो पटक हो। दैनिक सयौं व्यक्तिलाई उडाइरहेका पाइलटहरूले पनि फरक क्षमता भएका व्यक्तिलाई पहिलो पटक उडाएर नौलो अनुभव बटुले। उनीहरूले प्राकृतिक र भौगोलिक सुन्दरताबारे बढी जिज्ञासा राखेको प्याराग्लाइडिङ पाइलटले बताए।
उहाँहरूले चाहिँ जस्तो आकाशमा उड्दाखेरि चाहिँ हामी कति हाइटमा छौँ, कुन ठाउँमा छौँ, हाम्रो मुनि के के भइरहेछ, के कस्तो छ, ल्यान्डस्केप कस्तो छ भनेर त्यस्तोहरू सोच्नु भएको थियो मलाई।
10 जना दृष्टिविहीन सहित 12 जनाको समूहलाई प्याराग्लाइडिङ गर्ने अवसर भने पोखरा महानगरपालिका र नेपाल हवाई खेलकुद संस्थाले जुराइदिएको हो। फरक क्षमता भएका व्यक्तिका लागि एडभेन्चर खेलहरू आयोजना गर्दै आएको ब्लाइन्ड रक्सले यसअघि ऱ्याफ्टिङ, रक र वाल क्लाइम्बिङ गरिसकेका छन्। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Pradesh Bishesh presented by Asian Paints.